आफ्नै छोरी आफ्नो बुहारी भन्ने बात होइन।
चाहिँ फोटो आएपछि चाहिँ ओहो मैले कता कता गल्ती पनि गरेछु जस्तो लाग्छ होइन।
गल्ती पो गरेछु कि।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ, तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा भउँदा।
जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ, तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले छुन्छ छुँदैन, केही पल टाढा हुँदा। मलाई जुन हिरो नै अगाडि आउनुहुन्छ म त्योसँग रोमान्स गर्न रेडी होइन।
www.fewatimes.com।
नमस्कार अनि स्वागत छ तपाईलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। म नवराज। अहिले भाइरलको चर्चा धेरै भइरहेको छ। कुनै समयकी भाइरल मान्छे तरकारीवाली कुसुम श्रेष्ठ र अहिलेको लम्पु चलचित्रका हिरो संजित भण्डारी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद नवराज सरलाई।
धन्यवाद। फेवा Times.
fewatimes.com।
कसरी दिनचर्या कसरी बितिरहेछ हजुरहरूको?
अहिले हामी लम्पु चलचित्रकै प्रमोसनको लागि दौडधुप गरिरहेछौँ होइन।
अहिले त्यही हजुर।
अनि अब लम्पु यही वैशाख 28 गतेदेखि चलिसक्यो। त्यसका अलावा पनि हामी हल भिजिटहरू अनि यस्तै इन्टरभ्यूहरू यस्तै गरिरहेछौँ।
त्यही हो।
प्रतिक्रिया कस्तो छ दर्शकहरूको?
अब प्रतिक्रिया त राम्रो आइरहेछ होइन, दर्शकहरूबाट राम्रै आइरहेको छ।
कस्तो सोच्नु भएको थियो, कस्तो भयो भन्ने कसैले प्रतिक्रिया दिनुभएको छ? यस्तो गरौली भनेको यस्तो भएन छ अथवा त्यस्तो त गरौली जस्तो लागेको थिएन तर राम्रो गरेछु भनेर कसैले भन्नुभएको छ?
अब त्यस्तो त भनेको छैन, राम्रै छ, राम्रो छ मुभी भन्नुभएको छ। त्यही।
टिमबाट कस्तो सहयोग पाउनुभयो अथवा तपाईँको एक एक लट भाइरल हुनुभएको थियो, कसैले सहयोग गर्ने यताउति भयो कि सबैले सिकाउनु भयो यस्तो गर उस्तो गर कस्तो भन्नुभयो टिमबाट?
टिमबाट फुल सहयोग पाएको छु होइन मैले। टिमले अब सरहरूले गर्दा नै होइन मैले अब एक्टिङहरू गर्नलाई पनि सहज भयो होइन। एकदम उहाँहरूले एकदम सहयोग गर्नुभएको छ मलाई। आफ्नै छोरी भन्दा पनि बढी माया गर्नुहुन्छ कि।
भन्दै बुहारी थप्यो, आफ्नै छोरी आफ्नो बुहारी भन्ने बात होइन।
आमा बुहारी होइन छोरी होइन, त्यस्तै धेरै माया गर्नुहुन्छ। उहाँहरूले गर्दा नि अब त्यतिको गर्न सकेको जस्तो लाग्छ मलाई।
संजित सर, मायाको कुरा गरिराख्दा त्यो एउटा गीत सुनाइदिनुहोस् न आफ्नै फिल्म।
आफ्नै फिल्मको। मैले भन्दा कुसुमले कस्तो दामी गाउँछ होला, उसकोबाट सुनाउनु त पहिला चाहिँ म त थपिदिन्छु उसलाई।
दामी त गाउँछ। अलि आज स्वर पनि अलि भइरहेछ होइन, बिरामी भएर।
ल कुसुम चाहिँ राम्रो गाउँछ यो गीत, मैले सुनेको थिएँ बसेर।
ओके, हजुर पनि गाउनुपर्छ।
ओके, म तिमीलाई साथ दिन्छु।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ, तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा भउँदा भेटु भेटु हुन्छ हुँदैन, सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ, तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले छुन्छ छुँदैन, केही पल टाढा हुँदा भेटु हुन्छ हुँदैन, सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ। धन्यवाद। मेरो त भयो।
धन्यवाद।
कस्तो राम्रो
दुवैजनाले माया गर्न थालेपछि थाहा हुँदो रहेछ भन्नुभयो होइन, दुईजनाले बताइदिनुहोस् न, माया गर्नु भएको छ कि छैन, माया पर्नु भएको छ कि छैन?
अहिलेसम्म छैन भने।
अहिलेसम्म छैन,
छैन, गीतमा चाहिँ
अहिलेसम्म छैन।
पर्नु छैन।
छैन, गीतमा चाहिँ एकदम राम्रो होइन।
गीतमा मात्रै हो, गीतमा चाहिँ एकदम माया गर्छु।
यो गीत त एकदम के यस्तो राम्रो लाग्छ मलाई होइन, सबैभन्दा एकदम राम्रो लाग्ने भनेको गीत यही लाग्छ क्या मलाई। तर आफ्नो गीत भएर होइन, जे भए पनि एकदम राम्रो लाग्छ कि मनैदेखि।
जस्तै तरकारीवालीको ड्रिम बोय छैन भन्नुभयो, अब आयो भने कस्तो होला?
अब आउने कुरा त त्यो पछिको कुरा हो होइन,
कस्तो तपाईँले यस्तो चाहिँ भयो भने चाहिँ मलाई चाहिँ हुन्छ कि भन्ने सोच्नु भयो होला?
त्यस्तो त सोचेको छैन।
फिल्मको दीपक शर्मा जस्तो हो कि?
नाइ त्यस्तो अनि कहाँ छोडेर जाने मान्छे जस्तो आयो भने के गर्ने होइन। होइन त्यस्तो त अब त्यस्तो चाहिँ होइन, अहिले सोचेको छैन।
त्यस्तो सोच्नु भएको छैन।
छैन।
फिल्ममा एउटा कथा छ, जस्तै तपाईँको साथीलाई हिरोले देख्नुहुन्छ अनि तपाईँलाई माग्न आउनु भएको केटा अर्को साथीले जानुभएको छ।
हजुर।
तपाईँले साथीलाई रियल लाइफमा साथी, त्यो साथी हुनुभयो भने तपाईँले के भन्नुहुन्छ?
अब रियल लाइफमा पनि अब
झगडा गर्नुहुन्छ कि होइन? ठिकै छ अब त्यो तय गरेका भन्नु।
होइन, झगडा त गर्दिनँ होइन, साथीको लागि ज्यान दिन पनि तयार छु होइन, झगडा गर्दिनँ।
वाउ,
साथी भनेपछि अब साथी
सबैलाई यस्तै साथी परुन्।
सबैलाई पर्छ होइन। अब साथीको लागि जे गर्न तयार भएको होइन, साथीले अब साथीसँगै मभन्दा पनि साथीसँगै उसलाई खुसी हुन्छ भने अब साथी नै खुसी हुन्छ भने मैले उहाँ साथीलाई नै दिन्छु।
साथीको लागि तपाईँले आफूले मन पराइसक्नु भएको, मनमा सजाइसक्नु भएको आफ्नो हुनेवाला जीवनसाथी नै त्याग्न तयार हुनुहुन्छ?
हजुर, अब होइन, उसको खुसी नै मेरो खुसी भन्दाखेरि होइन होइन,
साँच्चै भने हो कि मुटुमाथि ढुङ्गा राखेर भने हो?
रुन चाहिँ कति रुनुहुन्छ त्यति साथीलाई त्याग्दाखेरि त अलिअलि त रुनुहुन्छ होला नि, कति बेर रुनुहुन्छ?
अब त्यो आफ्नै भनेपछि त अब मनले त अब रुन त मन लागिहाल्छ नि होइन।
मनले चाहिँ सराप्नुहुन्छ त बाहिर मुखले चाहिँ हुन्छ त गरिखा भन्नुहुन्छ?
नै नै सराप्दिनँ, अब त्यो ऊ त भइहाल्छ नि होइन, आफूलाई मनभित्रबाट त दुःख त भइहाल्छ, त्यस्तो सराप त सराप्दिनँ।
संजित सर, हामीले थाहा पाए अनुसार अब तपाईँ छिट्टै हिन्दी सिरियल पनि खेल्दै हुनुहुन्छ अरे, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
यो चाहिँ कस्तो थियो भने आजभन्दा 2 महिना अगाडि नेपाल सरकार र इन्डियन सरकारको सहकार्यमा एउटा नेपालको आर्टिस्टहरूलाई लगेर इन्डियाको एउटा भारतीय फिल्म एन्ड टेलिभिजन संस्थान पुणेमा लगेर सिकाउने एउटा नोटिस आह्वान गर्नुभएको थियो। मैले पनि हजुर जस्तै न्युज पेपरहरू मिडियाहरूबाट थाहा पाएको थिएँ अनि मैले पनि आवेदन भरेको थिएँ, त्यहाँ दिएको थिएँ। नेपालबाट 276 जनाभन्दा बढी कलाकारले आवेदन दिनुभएको रहेछ, मैले पनि दिएको थिएँ। र त्यो पुणे भनेको कस्तो रहेछ भने त्यो FTIA भनेको त्यहाँ तपाईँको सोनाक्षी सिन्हा अनि अनिल कपुरको छोराको हर्षवर्धन समथिङ के छ, हर्षवर्धन कपुर, उहाँहरूले पनि आवेदन दिनुभएको रहेछ। उहाँहरू चाहिँ त्यहाँ पढ्न नपाएर डिप्रेसनमा जानुभयो भन्ने मैले न्युजहरू पढेको थिएँ। त्यहाँ चाहिँ वर्षनी तपाईँको 5 देखि 7 हजारले आवेदन दिनुहुन्छ, सिलेक्ट मुस्किलले 10 देखि 12 जना हुन्छ। त्यो इन्डियामा मात्र नभएर विश्वभरि नै चर्चित थियो। हामी त्यहाँ जाँदा पनि विभिन्न देशका मान्छेहरू पढ्न आउनुभएको थियो। अनि लक्किली अब मैले यहाँ दिएको थिएँ, विभिन्न चरणका इन्टरभ्यूहरू छान्दै एमबिसी, इन्डियन एमबिसी र नेपाल विकास बोर्डबाट विभिन्न चरणका इन्टरभ्यू पार गर्दै 20 जनाभित्र म पर्न सफल भएको थिएँ त्यहाँ। अनि सफल हुने क्रममा अनि त्यहाँका सबै धेरैसँग चिनजान भन्छ, सुभाष घई सर आउनुभएको थियो, भेट भएको थियो। अनि कमान्डो फिल्मका निर्देशक हुनुहुन्थ्यो दिलीप घोष, अनि हामी CID team, CIDको हाम्रो दया अभिजितहरू, अनि सबैसँग भेट भएको थियो। अनि एकजना अर्को सर पनि हुनुहुन्थ्यो, मैले बिर्सेँ उहाँको नाम चाहिँ। उहाँ चाहिँ नेपालमा अहिले फिल्म सुटको लागि नेपाल आउँदै हुनुहुन्छ, मसँग कुरा भइरहेछ उहाँको, के ज्यादव भन्ने हुन्छ, मैले बिर्सेँ, मलाई नम्बरहरू सब पठाउनु भएको छ। अनि अर्को सिद्धार्थ शास्त्रा सर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ कस्तो भन्नुभएको थियो भने त्यति बेला पनि संजित यस्तो खालको एउटा हाम्रो टिमबाट एउटा सिरियल बन्दैछ, अनि त्यो कारणले गर्दा चाहिँ तिमीलाई चाहिँ त्यो सिरियलको लागि म्याच हुन्छ, किनभने तिम्रो फेस चाहिँ मलाई चाहिँ यस्तो खालको फेस चाहिएको थियो, कश्मिरी फेस चाहिएको छ होइन, अरू त नर्मल फेस त इन्डियामा जति पनि भेटिहाल्नुहुन्छ उहाँहरूले होइन, हामी नेपालको लागि लान पनि जरुरी थिएन। लक्किली उसको फेसबुकबाट लक्किली त्यो के अरे ऊबाट भाइरल भयो जस्तै मेरो पनि लक्किली त्यो फेस चाहिँ कश्मीरको मान्छेसँग मिल्दो रहेछ कि। अनि त्यो कारणले चाहिँ उहाँले चाहिँ मलाई अफर गर्नुभएको थियो, कश्मीरको फेस देखेको भएर सिरियलको लागि अफर गर्नुभएको थियो। त्यसको लागि म एकचोटि जान्छु त्यहाँ, अब रोल के छ कस्तो छ त्यो त मैले अझै बुझ्नु भ्याएको छैन।
जस्तै तपाईँ पहिला सानसानो सिरियलहरू खेल्दै हुनुहुन्थ्यो, लम्फुमा चाहिँ कसरी जोडिनु भयो?
सानसानो भन्दा नि 52 भएको मेगा सिरियल गरेको थिएँ होइन, तपाईँको त्यो मेजर रोलमै गरेको थिएँ। त्यो चाहिँ जनसङ्ख्या तथा वातावरण मन्त्रालयबाट बनेको सिरियल थियो। मैले बिचमा काम गरिरहेको थिएँ, म्युजिक भिडियोहरू गरिरहेको थिएँ, एडहरू गरिरहेको थिएँ होइन। अनि त्यस्तै मैले गोपाल चन्द्र लामिछाने यो फिल्मको निर्देशक हुनुहुन्छ नि, उहाँसँग उहाँसँग मैले एक्टिङ सिकेको थिएँ थोरै भए पुगिसरी सकिने बित्तिकै। अनि त्यो सकिने बित्तिकै उहाँसँग एक्टिङ सिक्दाखेरि नै चिनजान थियो। अक्सर मेरो गुरु उहाँ, म उहाँलाई भेट्न गइरहन्थेँ। अनि फिल्मको बारेमा त पहिलेदेखि सुनेको थिएँ, तर म फाइनल भएको थिइनँ। अनि एक दिन उहाँलाई भेट्न गएको थिएँ त्यस्तो एउटा समयमा, उहाँले चाहिँ मलाई अलिकति फरक पाराले हेर्नु भएको थियो त्यो दिन। अनि मैले सोचेँ कि यो बुढोले आज मलाई किन यसरी हेरिरहेछ, अनि त्यो सोचेँ। अनि त्यो सोचेर म घरमा आएँ। घरमा आउँदा त्यही कुराले मनमा खेलिरहेको थिएँ कि। अनि भोलिपल्ट फोन गरेर बोलाउनु भयो पपुलर मल्टिमिडियाको अफिसमा। त्यहाँ चाहिँ हरि सिलवालजी हुनुहुन्थ्यो, पुनम छेत्री गौतम हुनुहुन्थ्यो, अनि प्रोड्युसर साहब हुनुहुन्थ्यो। अनि उहाँले त्यहाँबाट उहाँ सबै कुरा गरेर तिमी फिल्म खेल्छौ भनेर सोध्नुभयो मलाई। अनि मलाई त्यही कुराको चाहना भइरहेको, के खोज्छस् खानु आएको भने जस्तो किन नखेल्ने फिल्म, खेलिहाल्छु नि सर भने। अनि त्यसरी नै त्यो फिल्ममा पुगियो भनौँ न। अब
जस्तै तपाईँ फिल्ममा अलिक धनाढ्य व्यक्ति देखिनु भएको छ, आफ्नो जीवनसाथीलाई जे पनि गराउँछ, वास्तविक जीवनमा चाहिँ कस्तो मान्छे तपाईँ?
वास्तविक जीवनमा कस्तो भने म साथीको लागि ज्यान दिने होइन, कुनै साथीलाई सहयोग गर्नुपर्छ भने ज्यान दिने। अनि फिल्ममा जस्तै भनौँ न, फिल्ममा जस्तो धनाढ्य चाहिँ होइन होइन, फिल्ममा चाहिँ म एकदमै धनी छु होइन। अनि वास्तविक जीवनमा चाहिँ म साथीलाई एकदम सहयोग गर्ने, आफ्नो साथीलाई एकदम माया गर्ने, सहयोगी।
फिल्मको जस्तो पैसाले जे पनि किन्न सक्छु भन्ने जस्तो मान्छे त होइन?
त्यो चाहिँ होइन, पैसाले सब चिज किन्न सकिँदैन, माया किन्न सकिँदैन, नाम किन्न सकिँदैन होइन, धेरै कुराहरू छ,
देख्ने बित्तिकै केटी पनि पाउन सकिन्न होला।
सकिँदैन नि, तपाईँको मायाभित्रै पऱ्यो नि त्यो त।
कुसुमजीलाई सोध्न चाहन्छु, उहाँलाई तपाईँले एक्टिङमा यो सुधार्नुहोस् तपाईँ राम्रो हुनुहुन्छ भन्नुभयो भने के के सुधार्न भन्नुहुन्छ तपाईँले?
अब सुधार्नुपर्ने त धेरै छ होइन। अब सुरुमा
मलाई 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 के मलाई
उहाँको जस्तै उहाँलाई
मलाई
मलाई के मैले सुधार्नु पनि के छ मलाई भन न।
उहाँलाई यो गर्नुहोस् तपाईँ राम्रो सफल कलाकार बन्नुहुन्छ भने तपाईँले भन्नुपर्दा
खै राम्रै छ, सबै सबै राम्रो लाग्छ मलाई त होइन। उहाँहरूलाई कस्तो लाग्छ होइन, सबै राम्रो लाग्छ मलाई चाहिँ।
उहाँको राम्रो लागेको बानीहरू अरू नराम्रो लागेको बानीहरू केही?
उहाँको अब सबैलाई सहयोग गर्ने होइन, सबैलाई माया गर्ने एकदम राम्रो लाग्छ। बढीभन्दा नि मलाई धेरै सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही राम्रो लाग्छ।
संजित सरलाई नै यही क्वेसन सोध्छु उहाँलाई।
कुसुमको ओभरअल सबै राम्रो छ होइन, उसले एक्टिङ चाहिँ सिक्नुपर्छ, अनि त्यसको अलावा डान्स सिक्नु पऱ्यो होइन, यही क्षेत्रमा लाग्ने भइसकेपछि त्यही नै हो, अरू त के भनौँ।
कुसुमजीलाई अलिक पछाडिको क्वेसन के पछाडिको कुरा सम्झाउन चाहेँ। तपाईँ भाइरल भइसके पछाडि एउटा राष्ट्रिय स्तरको साप्ताहिकमा तपाईँले ब्लोअप पनि छपाउनु भएको थियो, त्यसको प्रतिक्रिया कस्तो आयो? गाउँ तपाईँको गोर्खाबाट, चितवनबाट, कलेजका साथीभाइबाट कस्तो आयो? अलिकति अनुभव सेयर गर्नु।
अब 81 होइन यस्तोमा के अरे पर्दामा देख्न पायो होइन, एकदम तिमीलाई होइन तिमी भाग्यमानी रहेछौ भनेर साथीभाइहरूले भन्छ नि। साथीभाइहरूले अब त्यही राम्रो गरिस्, राम्रो गर्दै जानु होइन, तिमी लक्की रहेछौ भन्नुहुन्छ त्यही।
जस्तै अब गाउँतिर कुर्ता सुरुवाल लगाएर भाइरल हुनुभएको मान्छे एकाएक हट हट फोटोसुट गरिदिनु भयो, कस्तो लाग्यो त्यो? तपाईँलाई अफर गर्ने मान्छेले त्यो भन्दाखेरि हुन्छ ठिकै छ हुन्छ भन्नुभयो कि अहिले जस्तै टाउको हलाउनु भयो कि होइन अब कन्भिन्स गराउनु भयो उहाँले के गर्नुभयो?
अब सुरुमा त एक्कासी होइन बोलाएपछि होइन गएँ, अब त्यो थाहा थिएन नि त, अब सुरुमा यस्तो हुन्छ भनेर। अनि एक्कासी फोटो आएपछि चाहिँ ओहो मैले कता कता गल्ती पनि गरेछु जस्तो लाग्छ होइन, कता कता राम्रो पनि गरेछु नि जस्तो लाग्छ, गल्ती गरेछु जस्तो लाग्छ कि त्यही।
गल्ती पो गरेछ कि।
तपाईँको पहिलो फोटोसुट थियो, त्यो फोटो कहाँ छ अहिले? तपाईँले कतै राख्नु भयो भने मेरो पहिलो फोटोसुटमा चाहिँ यहाँ यस्तै राख्छु भनेर कहाँ कसरी राख्नु भएको छ त्यो?
त्यो फोटो त फेसबुकमा मात्रै छ अरे, घरमा त छैन, आएको छैन।
अब तपाईँ एक्टिङ सिकेर म चाहिँ यो हिरोसँग स्क्रिन सेयर गर्छु भने कुन हिरो चाहिँ लागेको छ?
मलाई मनपर्ने हिरो भने त्यही पुष्पा हो होइन, पुष्पा खड्का।
पुष्प खड्का। हजुर, पुष्पलाई भेट्नु भएको छ?
हजुर। भेटेको चाहिँ छैन। छैन।
सरलाई पनि सोधेँ, तपाईँलाई अनस्क्रिन रोमान्स गर्न मन लागेको हिरो नि?
म एज अ कलाकार हो, मलाई जुन हिरो नै अगाडि आउनुहुन्छ म त्योसँग रोमान्स गर्न रेडी होइन।
ड्रिम
ड्रिम त मेरो त्यस्तो
नेपाली हिरो आँचल शर्मा छ।
नेपाली आँचल शर्मा, आँचल शर्मा चाहिँ मनपर्छ।
हामी अन्त्यमा छौँ, मैले सोध्न बिर्सेका यो चाहिँ भन्छ, यो चाहिँ सोध्या भए हुन्थ्यो भन्ने जस्तो तपाईँलाई लागेको?
सबै कुरा त भनिसकेँ, सोधिसक्यो, के लागेको छ र? के भन्ने अब?
लम्फू हेरिदिनुहोस्।
यही वैशाख 28देखि लम्फू होइन देशभर प्रदर्शनमा आएको छ। सबैले हेर्नु भइसक्यो होइन, हेर्नु भएकोले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नहेर्नु भएकोले अब हेरिदिनु होला लम्फू होइन, हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र सब हामीले गरेको भूमिकाहरू होइन कस्तो छ भनेर गाली, जुन भाषामा गाली गर्दा पनि हुन्छ, गरिदिनु होला। त्यही हो, धन्यवाद।
जस्तो अब मैले के भनौँ होइन, लम्फू भर्खरै अब देशभरिका सम्पूर्ण हलहरूमा लगाइरहेछ, उसले पनि भन्यो होइन, तपाईँहरूले पनि भनिरहनु भएको छ होइन। अब एकचोटि लम्फू हेरिदिनु होला होइन, हामी नयाँ छौँ होइन, नयाँ पुरानो मिक्स हो, मेहनत गरेका छौँ। नेपाली माटो नेपालीपन भएको एउटा फिल्म हो होइन। लम्फू भनेको एउटा हरेक व्यक्ति कुनै न कुनै जीवनमा लम्फू हुन्छ। म पनि एउटा टाइममा लम्फू थिएँ, हुन त अहिले पनि म लम्फू नै हो र ऊ लम्फू नै हो। अब हजुर पनि कुनै एउटा आफ्नो टाइममा लम्फू हुनुहुन्थ्यो, अहिले त तपाईँ सम्फू हुनुहुन्छ होला होइन। अनि त्यस्तै त्यही कथालाई लिएर बनाएको हो, किनभने तपाईँले हेर्नुभयो भने आफूमा भेट्नुहुन्छ कि ती कुराहरू, त्यस कारणले एकचोटि लम्फू हेरिदिनु होला। र हामीले कस्तो गरेछौँ त्यो चाहिँ हामीलाई भनिदिनु होला। यदि नराम्रो गरेको छौँ भने हामीलाई गाली गरिदिनुहोस्, हामी स्वीकार्न तयार छौँ र नेक्स्ट फिल्ममा हामी त्यसलाई सुधार्छौँ। र राम्रो गरेको छौँ भने धन्यवाद भनिदिनु होला। र यदि नराम्रो गरेको छौँ भने तपाईँहरूले हामीलाई खुसी पार्नलाई राम्रो गरेछौँ भनेर नभनिदिनु होला, किनभने यदि आज तपाईँहरूले हामीलाई नराम्रो गर्दाखेरि पनि राम्रो गरेछौँ भनिदिनु भयो भने हामी चाहिँ बिग्रिन्छौँ कि, त्यही भएर नराम्रो नराम्रै भनिदिनु होला। र अरू त के भनौँ, अब लम्फू हेरिदिनु होला होइन, नेपाली फिल्म हो, नेपाली फिल्मलाई माया गरिदिनु होला।
हजुरको अमूल्य साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो फेवा टाइम्सलाई र सम्पूर्ण फेवा टाइम्स हेरेर बस्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई म संजित भण्डारी, कुसुम श्रेष्ठ, सम्पूर्ण लम्पु टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ होइन। फेवा टाइम्स जसरी हिट भइरहेछ त्यसरी नै तपाईँहरूले फेवा टाइम्सलाई पनि माया गरिदिनु होला। जस्तो चर्चित छ फेवा टाइम्स अहिले होइन, त्यस्तै अब यो हाम्रो इन्टरभ्यूको तल तपाईँको यस्तो रातो एउटा बटन हुन्छ, त्यो बटनमा तपाईँको सब्सक्राइब गरिदिनु होला। यदि गरिसक्नु भएको छ भने ठिक छ, धन्यवाद, सेयर गरिदिनु होला। गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यतापट्टि गएर लाइक गर्ने बटन हुन्छ, यस्तो गरेको बटन हुन्छ, यसमा चाहिँ होइन, यसमा चाहिँ लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। सर र तल गएर स्क्रोल डाउन गरेर कमेन्ट गरिदिनु होला। यदि हामीलाई केही कमेन्ट गर्नु छ भने त्यहाँ नै कमेन्ट गरिदिनु होला। हाम्रो नवराज सरलाई हामीलाई कसैलाई गाली गर्नु छ भने त्यही तल गएर गाली गरिदिनु होला, तर सबै भाषामा है, किनभने तपाईँहरू बुझ्ने हुनुहुन्छ, सबै भाषामा गाली गर्नु भने राम्रो हुन्छ, त्यसरी सबै भाषामा गाली गरिदिनु होला। धन्यवाद।
www.fewatimes.com.